यो देश बिगारो कि बनायो जेनजीले?
जेनजीसम्म 75% एकदम सही मानसिकता भएको आन्दोलनकारी रहेछन्। 25% एमाले, माओवादी, काङ्ग्रेस गरेर यिनीहरूको घुसपेट भएर बर्बाद बनाएका उनीहरू।
अर्जुनले त फेरि देश विकास गरिराख्नु भएको थियो त।
कहाँको देश विकास उहाँ देख्नु भएन, घरको चाहिँ तपाईँको चाहिँ पुरै घर मुनि के अरे त्यसलाई ऊ बनाएर सुरुङ बनाएर पैसा आम्मामामा भोलि यहाँ आक्रमण हुन सक्छ।
डलरै डलर सुरु।
अब यस्तो स्थितिमा कसैले सोचेको छ त्यो कुराहरू?
ए बालेनमाथि आक्रमण अब
छैन नि। यिनीहरू बालेन प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्, तर बालेनलाई सुरक्षित कसरी राख्ने भन्ने यिनीहरूले सोचेकै छैनन्। 20% चान्स छ छिटोभन्दा छिटो मिल्नु। मैले एनजीलाई भन्नुको कारण शनिबारभन्दा अगाडि एनजीले प्रधानमन्त्री पायो भने पायो, नभए सेनाले देश हातमा लिन सक्ने सम्भावना बनेको छ, सम्हाल्न सक्ने मान्छेहरूलाई।
अहिले हर्क साम्पाङले अहिले नै म बन्छु भनेर भनिराख्नु भएको छ उहाँ।
हर्क साम्पाङलाई मैले भनेको मान्नुहुन्छ भने विकास मन्त्री हुन्छ नि, उहाँलाई चाहिँ त्यसमा नियुक्ति गर्नुपर्छ है। जम्मा मेरो अब जेनजीसँग 5वटा शर्त हो, मेरो कुरा मान्नुहुन्छ या मान्नुहुन्न?
हो। दर्शक नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा देखिराख्नु भएको छ चर्चित ज्योतिष, युवा ज्योतिष हुनुहुन्छ उहाँ चाहिँ खगेन्द्रपोख्रेल। उहाँले विभिन्न किसिमका भविष्यवाणी गर्दै आउनुभएको थियो र अहिले पनि गरिराख्नु भएको छ। उहाँले भन्नुभएको थियो यो देशमा निकै ठुलो परिवर्तन हुन्छ, त्यसको लागि धेरै समय छैन भन्नुभएको थियो। आज त्यही स्थिति छ, ठ्याक्कै परिवर्तन भइसकेको छ।
कहिले भनेको थिएँ मैले यो कुरा?
तपाईँले अक्टोबर 10 मा भन्नुभएको थियो।
अक्टोबर 10 मा।
हजुर, तपाईँले फेसबुकमा पनि हाल्नु भएको छ गुरु। सर्वप्रथम स्वागत छ यहाँलाई।
जय जय शम्भु।
हजुर, अब तपाईँले जुन कुरा भन्नुभएको थियो आज ठ्याक्कै त्यही साबित भएको छ। कसरी भन्नुभएको थियो यो के छ आज?
रिसर्च गरेर हो सबै,
रिसर्चको आधारमा भन्नुभएको थियो। ठ्याक्कै त्यतिखेर के के भन्नुभएको थियो दर्शकलाई, नयाँ दर्शक पनि हुनुहुन्छ, भन्नुहोस्।
त्यहाँ हेरेर भनिदिन्छु ल मैले के लेखाएको थिएँ भनेर।
हजुर
सानो जानकारी, यही 2082 भदौको 24 गतेबाट मङ्सिर महिनाको 23 गतेसम्म 3 महिनाका लागि देशमा खतरनाक अवस्था आउँदैछ, त्यही लेखेको रहेछ हैन।
हजुर,
अनि गाडी दुर्घटना, राज्यबाट नेताहरू भाग्नुपर्ने, जनताद्वारा नेताहरूलाई आक्रमण, त्यही कुराहरू छ।
सबै छ त्यहाँ। अब अहिले हेर्नु त नेताहरूको भागा भाग छ, तपाईँलाई थाहा छ नि गुरु।
धेरै लामो लेख्दै अहिले छ भन्नुपर्छ। खै मैले त अब सुरक्षितै देख्दैछु त, जुन हामीले सोचेको थियौँ त्योभन्दा त धेरै सुरक्षित देखेको थियो, देख्दैछु म नेतालाई चाहिँ।
हजुर, ए योभन्दा पनि
म त टुँडी खेलमा लगेर अकबारे खोर्सानीले मजाले स्नान गराउँछन् होला भनेको थिएँ, कहाँ कुन खोलामा लगेर चाहिँ गराएका छन् साथीहरूले, जेएनजीले गरे जे होस्।
हजुर, अब यो जेनजिको आन्दोलन होइन, तपाईँले लामो समयदेखि भनिराख्नु भएको थियो नेताहरू सच्चिनुपर्छ, तर यिनीहरू सच्चिएनन् भन्नुभएको थियो तपाईँले।
मैले त भनेको, मैले भयावह स्थिति आउँदैछ केपी ओली, तपाईँ नि हुन सक्नुहुन्छ है अन्तिम प्रधानमन्त्री, सचेत भएर विचार गरेर काम गर्नु, शनिको प्रभाव एकदम तपाईँको ग्रह गोचरमा अप्ठ्यारो पर्दैछ भनेर मैले त पोहोरकै सालदेखि भनेको हो नि। अहिले त्यो भिडियो धेरैले हेरेर मलाई फोन पनि गर्दै हुनुहुन्छ होइन।
ठ्याक्कै त्यो साबित भयो आज।
अब मानेनन् मेरो कुरो। अनि मैले नयाँ शक्ति, दुर्गा परसाईको आन्दोलन त्यस्तै हो, दुर्गा परसाईको सँगसँगै अर्को नयाँ शक्तिको उदय हुन्छ भनेको थिएँ। त्यो भिडियोमा हेर्नुभयो कि भएन, नयाँ शक्तिले देखाइदियो होइन, कुन शक्ति रहेछ, कहाँबाट आएको रहेछ, को रहेछ, के रहेछ, आजसम्म थाहा छ छैन। त्यस्तो शक्तिले बर्बाद बनाइदियो जेनजी युवा।
होइन, यो देश बिगारो कि बनायो जेनजीले?
अब यस्तो हो, एक प्रकारले जनताहरूले नेताहरूबाट दिक्क मानेका थिए, नेताहरूलाई लखेट्नुपर्छ, देशबाट भगाउनुपर्छ भन्ने खालको आक्रोश जनताहरूमा जुन थियो, त्यो आक्रोश चाहिँ जनताले प्राप्त गरे। आक्रोश प्राप्त यानि कि जे होस् नेताहरू घर फरार भाग्नु पर्यो, देशै छोड्ने अवस्थाहरू सिर्जना भयो, जनताहरू खुसी नै छन् है। तर जुन सिंहदरबार जल्यो, हाम्रो राष्ट्र ब्याङ्क जल्यो, यो अदालत जल्यो, यो कुरोमालाई कुरा चाहिँ मलाई अलिकति संसद भवन त अब त्यो भवनभित्र अपवित्र भइसकेको थियो क्या भ्रष्टाचारले।
संसद भवन पनि जल्यो नि। तर भवन त निर्दोष हो नि त,
त्यो अपवित्र भइसकेको चिजलाई अब नै यस्तो भयो, सुन्नु म भनिदिँदैछु, अपवित्र भवनमा पवित्र मान्छेहरू बरु हाल्नुभन्दा त्यसलाई ध्वस्त बनाएर अर्को पवित्र स्थानमा लगेर राम्रो वास्तु मिलेको ठाउँमा लगेर अबको नयाँ परिवर्तन गर्न आएका जेनजी युवाहरूलाई त्यो स्थानमा राख्दैछ।
त्यसलाई चोख्याउन त सकिन्थ्यो नि त जो।
त्यही भएर त्यस्तो भयो, बुझ्नुभयो नि अब तपाईँ।
हजुर, अब कतिपयले भनेका छन् होइन, अब नेताहरूको घर जलाउँदैमा, संसद भवन जलाउँदैमा, सिंहदरबार जलाउँदैमा यो देश परिवर्तन हुन्छ त?
परिवर्तन महाभारतको युद्ध पनि हेर्नुभएको थियो होला, हेर्नुभएको थियो कि थिएन, सुन्नुभएको थियो होला कथा। तपाईँले हेर्ने कुरो त होइन, सुन्नुभएको थियो, पुस्तकमा पढ्नुभएको थियो होइन। महाभारतको युद्धमा पनि क्षति त भएको थियो नि त, भएको थिएन र? भगवान् श्रीकृष्णले र अर्जुन उहाँको नेतृत्वमा भएको त्यत्रो विशाल महाभारत, त्यहाँ मान्छे मर्या थिएनन् र? मर्या थिए नि, बेहाल भएको थियो नि अवस्था। त्यो त्यस्तो अवस्था त भएको थियो है। त्यो अवस्था म त डर लाग्दै थियो कि धेरै ठुलो अवस्था आउँछ होला भनेर, बेहाल अवस्था आउँछ होला, अझै के के हुन्छ होला भनेर सोचेको थिएँ। झन्न युवाहरू चेतनशील रहेछन्, 75% जेनजीसम्म 75% एकदम सही मानसिकता भएको आन्दोलनकारी रहेछन्। 25% एमाले, माओवादी, काङ्ग्रेस गरेर यिनीहरूको घुसपेट भएर बर्बाद बनाएका हुन्। हेर्नु नभए जेनजी कसरी होइन, होइन, घुसपेटद्वारा 25% घुसपेट त एमाले, माओवादी, काङ्ग्रेसबाट भएर त्यस्तो अवस्था आएको।
होइन, सिंहदरबार जेनजीले जलाएको हो कि घुसपेटद्वारा एमाले, माओवादी, काङ्ग्रेसका?
नभए यो जेनजीमा चाहिँ यो दिमाग अहिले सोध्नु, जेनजीका बच्चाहरूलाई नै हो।
ए, आज तपाईँले ठुलो खुलासा गरिदिनु भयो है। सुन्नुहोस् है, तपाईँले ठुलो खुलासा गरिदिनु भयो। सिंहदरबार र संसद भवन चाहिँ जेनजीले जलाएको होइन त्यसो भए।
कहाँ जलाउँछ जेनजीले? तपाईँ कस्तो यहाँ सुन्नु है, जेनजीले जलाउने थियो भने नि जेनजीले धेरै कुराहरू बाँकी राख्दैन थियो, तर त्यस्तो मानस पटल बोकेका जेनजी होइनन्, त्यस्तो घृणित सोच बनाएर आउने जेनजी होइनन्। यहाँ मान्छे मारेर राज्य सत्ताको दोन गर्नलाई आएका यी जेनजी होइनन्। यी जेनजीलाई प्रधानमन्त्री हुनु पनि छैन, राष्ट्रपति हुनु पनि छैन, तर जेनजीले यो भ्रष्टाचार जुन छ यसलाई जरैदेखि उखेल्नुपर्छ र बुढा नेतालाई यो देश डाँडा कटाएर चाहिँ भगाउनुपर्छ भन्ने उद्देश्यले जेनजी आए। यो यताउता गर्ने होला मात्र नेता टार्गेटमा थियो क्या जेनजीको, तर षड्यन्त्रको भुमरीमा जेनजी पर्यो। अहिले जेनजी छ, तर जेनजीभित्र पनि घुसपेट गराइएर यहाँ विभिन्न प्रकारका चाहिँ उत्तौला कर्महरू जेनजीलाई गराइराखिएको छ। त्यो घुसपेट भएका मान्छेहरू जस्तो माओवादी, एमाले, काङ्ग्रेसबाटै आएका हुन् ती पात्रहरू, हामी जेनजी हौँ भन्दै त्यहाँ अप्ठ्यारो पार्दैछन् है, भोलि हामीलाई नै पार्न सक्छन् है। मलाई डर पनि यो विषयमा लाग्छ, किनकि देश अब अलिकति अप्ठ्यारै स्थितिमा छ र ती जेनजीहरूलाई म एकपल्ट नमन गर्न चाहन्छु, किनकि तपाईँहरूले परिवर्तन गरेर देखाउनु भयो, म खुसी छु जेनजीहरूमा।
हजुर, तपाईँले
तर घुसपेट भएकाहरूलाई छानी छानी रामधुलाई गर्नुपर्छ अब जेनजीले, त्यही हो मेरो, गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
ए जेनजीले कारवाही गर्नुपर्छ, सिंहदरबार जलाउनेले कारवाही गर्नुपर्छ।
सिंहदरबार जलाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ। अरू अब राधे राधे हो, किनकि त्यो
होइन, नेपालको इतिहासमा यति पुरानो सिंहदरबार एउटा भवन हेर्नु त,
रोयो भर्खर बनाइसकेको थियो क्या, त्यो भवनको त गल्ती थिएन वास्तवमा होइन, तर हाम्रो मानसपटल त्यही त, हाम्रो जेनजीको मानसपटल रातभरि जलो सक्यो, खरानी भयो।
रातभरि जलो हेर्नु तब
मलाई अरू केही कुरोमा चिन्ता थिएन, दुईवटा कुरोमा चिन्ता भयो। एउटा सिंहदरबार जलेको खबर सुन्दा चिन्ता भयो भने अर्को पशुपतिमा राति आक्रमण भयो भन्ने खालका हामीले हल्ला सुन्यौँ नि, हल्ला सुन्यौँ हो, त्यो कुरोमा चाहिँ साह्रै चिन्ता भएको थियो।
सर्वोच्च। त्यो त हल्ला मात्रै हो नि गुरु।
तर हामी आफै राति 11 बजी पुग्यौँ र हेर्दा केही भएको रहेन रहेछ है। त्यो अब कसैले हावा पिटे हो। यो दुईवटा कुरा मेरो अलिकति मन हो, अझै पनि सिंहदरबार जल्नु नहुने थियो भन्ने कति कति बेला मनमा चाहिँ आइरहेको छ।
हजुर
तर अब परिवर्तनको बिगुल फुकिसकेपछि यो नहुने रहेछ, केही न केही त अप्ठ्यारो पर्ने रहेछ भन्ने खालको पनि
हजुर, जस्तो अब पुराना नेताहरूलाई त विस्थापित गर्नै पर्छ भन्ने जेनजीहरूको माग थियो होइन।
पुरा भयो।
अब घरमै आगो लगाउनु पर्ने नेताहरूको,
त्यो
मान्छेभित्र हुँदा हुँदै पनि बाहिर आगो लगाइएको छ, खास किन यस्तो?
नै यस्तो हो नि त,
यो त अराजकता भयो नि त।
यस्तो हो नि त। ती नेताले चाहिँ जलाएको छैनन्, ती नेताले जलाएको छैनन्। कस्तो तपाईँले कुरो प्रश्न सोध्नुभयो? ती नेताले योभन्दा बेहाल रूपमा निर्मला पन्तको बलात्कार गर्यो, तिनीहरूलाई दण्ड खोइ। आज तपाईँ नेताको घर टर्दा यदि चिन्तित हुनुहुन्छ, तर निर्मला बलात्कार यिनै नेताले गरेका थिए, खोइ चिन्तित हुनुभयो तपाईँहरू?
हामीले त आवाज उठाइरहेको थियौँ।
आवाज उठाउनु मात्रै भयो तर चिन्तित हुनु भएन नि। तर जेनजी चिन्तित भएर रोडमा निस्केर यो अवस्था ल्याएको, नेताको घर जलाएको, निर्मलाको आत्मा भड्किएको छ, यी जेनजीको आत्मामा लीन भएको छ है। यस्ता हजारौँ भ्रष्टाचार गर्नेहरू यिनीहरूले मारेका आत्माहरू यो देशमा अझै ताजै छन्, त्यही आत्माले आक्रमण गरेको हो। जेनजी त्यही आत्मा हो। यिनीहरूलाई चान्चुने सम्झिने काम बिल्कुल प्रचण्डले नगर। तिमीले अलिकति खराबपन गरेको देखिँदैछ, केपी ओलीले पनि नगर, माओवादीले पनि नगर, पार्टीहरूले गर्ने अधिकार छैन।
अब जस्तो अब पूर्व प्रधानमन्त्री 4-5 पटक प्रधानमन्त्री भएका व्यक्तिहरूलाई लखेटी लखेटी तपाईँको कुटिएको छ, रगत पिक्ष बनाइएको छ।
त्यो त अब यो त सुन्नु, मैले फटाइ गरेँ भने मलाई फटाइ गर्दा दण्ड दिने मान्छे भएन भने म फटाइ गरिरहेको छु, तर फटाइ गर्दा गर्दै अन्तिम घडी आइसकेपछि मलाई दण्ड दिने मभन्दा अगाडि पात्र छैन भने पछाडिका पात्र सबैले मलाई दण्ड दिँदा मेरो अवस्था के हुन्छ?
यो के हो सर? यस्तो पनि हुन्छ गुरु?
नाजुक हुन्छ। त्यही भएको यहाँ
हजुर, शेरबहादुर देउवालाई हेर्नु त।
यिनीहरूलाई दण्ड दिने कोही पनि थिएनन्, यिनीहरूभन्दा माथि उनीहरू नै सर्वप्रेमी भएर बसेका थिए, तर उनीहरूले दोस्रो पुस्तालाई बिर्सेका थिए, तेस्रो पुस्तालाई बिर्सेका थिए है। एकैचोटि उठेर
होइन, आर्जुले त फेरि देश विकास गरिराख्नु भएको थियो त।
कहाँको देश विकास उहाँ देख्नु भएन, घरको चाहिँ तपाईँको चाहिँ पुरै घर मुनि के अरे त्यसलाई ऊ बनाएर सुरुङ बनाएर पैसा आम्मामामाम हट।
डलरै डलर सुनौ।
अनि के भइसकेको रहेछ देश चाहिँ? राष्ट्र ब्याङ्कमा राख्नुपर्ने पैसा आर्जुको घरमा भेटिन्छ भने
होइन, माछाहरू रक्सीहरू पनि भेटिरहेको छ, विदेशी वाइनहरू।
अनि प्रभु उहाँहरूलाई त घाइते मात्रै बनाएछन्, दरो गृहमा बसिरहेका रहेछन्। प्रभु अरू देशमा थियो भने त कहाँ छोड्थे र?
होइन, यो सपना हो कि विपना हो गुरु? यसरी अब हेर्नु त।
मलाई त अझै पनि मेरो स्मृति मेरो भावले सपनै जस्तो लागिरहेको सबै यत्रो यो विश्व इतिहासमा चाहिँ
यति धेरै पाप गरेछन् त्यसो भए यी नेताहरूले।
विश्व इतिहासमा सबैभन्दा छोटो आन्दोलन तर सर्वोत्कृष्ट आन्दोलन यो जेनजिको आन्दोलन,
जेनजी आन्दोलन।
बुझ्नुभयो?
हजुर, त्यसो भए यो जति पनि यो नेताहरूले भोगिरहेछन् नि अहिले यो पाप।
पापको पाप कलियुग हो। फेरि आउनेले पनि मेरो ध्यान दिएर कुरा सुन, ठग्ने, चोर्ने, फटाइ गर्ने, भ्रष्टाचार गर्ने भन्दा योभन्दा तिमीहरूको बेहाल हुन्छ। कलियुग हो, फल तत्काल भोग्नुपर्छ। मैले भनेको थिइनँ तिमीहरूले गलत गरेको छौ, फल तिमीहरूले भोग्छौ, तिमीहरू भाग्नुपर्छ, ग्यारेन्टी भाग्छौ भनेर मैले तपाईँहरूलाई भनेको थिएन भिडियोमा। अब फल त भोग्नुपर्छ,
हजुर, अब केपी ओली पनि हेर्नु त रातारात भाग्नु पर्यो, प्रचण्डको भागाभाग।
भागेर फेरि यहीँ आउनु पर्यो भने के गर्लान् जेनजीले?
होइन, फेरि आउने तयारी भइरहेछ, आन्दोलन यताउति चलिरहेछ।
कहाँ उहाँका दुई चारजना कार्यकर्ताले चोरेका छन्।
त्रिचन्द्र कलेजमा अहिले आन्दोलन भइरहेछ, माइतीघरमा भइरहेछ।
हो गर्दै गर्नुहुन्छ, बुढाबाहरूलाई नि देश जिम्मा दिन मन छैन। त्यो अबुझ छटदेखि भन्ने एउटा कविता छ नि, त्यही हो, अबुझ
तर जेनजीका युवाहरूले चाहिँ लखेटेछन् है फेरि अहिले भर्खरैको समाचार हो यो।
हो हो र।
हो।
जेनजीलाई चाहन्छु ने नसम्झन, म बारम्बार भन्छु त। अझै सहरमा मात्रै भयो यो घटना, गाउँका ठुटे नेताहरू छन् नि जो, तिनीहरूको घरमा पनि यो घटना भएको थिएन, के हुन्थ्यो? बेहाल हुँदैन थियो। जेनजी त्यही एउटा बुझकी छ क्या, घुसपेट गरेको छ जेनजीले। जेनजीलाई त्यहाँ हाम्रो जेनजीको जुन कार्यक्रम छ त्यहाँ घुसपेट चाहिँ गराइएको छ। 25% एमाले माओवादी काङ्ग्रेसबाट आइदिए, त्यही हो।
होइन, धेरैले भनेका छन्, तपाईँको कमेन्ट बक्समा पनि हामीले हेरेका छौँ, जेनजीको नेतृत्व चाहिँ गुरु खगेन्द्रपोख्रेल पनि हो, उहाँले पनि गर्नुभएको छ भनेर भन्नुभएको छ।
तपाईँहरूलाई एउटा कुरा
ठ्याक्कै के हो ल बताइदिनुहोस्। आज तपाईँ के जेनजीको नेतृत्व गरिराख्नु भएको हो?
होइन, एउटा कुरो म तपाईँलाई यहाँबाट बताइदिन्छु।
हजुर।
तपाईँले कहीँबाट सुन्नुभयो होला, त्यो तपाईँको कुरो भयो। हामी सबै जेनजी हो, अहिले सबै नै जेनजी हो। नेतृत्व को भनेर त अब एक दुई दिनमा आउला, केही आउला, छाँटकाँट देखिएला, किन चिन्ता लिइराख्नु र?
होइन, चिन्ता देशले मागिरहेछ, नेतृत्व छिटो चाहियो।
किन प्रचण्ड भूमिगत कति भए थाहा छ तपाईँहरूलाई? तपाईँहरूकै आँखा अगाडि आइराख्ने मान्छे पनि हुनसक्छ भोलि।
राष्ट्रपतिले आह्वान गरिराख्नु भएको छ, वार्तामा आउनुहोस् जेनजी को नेता छान्नै गाह्रो भइरहेछ यहाँ।
नै किन आउनु, किन त्यस्तो हुँदैन। अब त्यो भित्री केही होला,
सेनापति पनि यति बेला चकित हुनुहुन्छ, को हो त जेनजीको नेता? कोही छैन।
होला कोही आउनलाई भोलि अप्ठ्यारो छ। बालेनलाई जोगाउने अब हामीले कसरी यहाँ भोलिको दिनमा बालेनलाई जोगाउने कसरी, कसले सोचे बालेनलाई भोलि यहाँ आक्रमण हुनसक्छ अब यस्तो स्थितिमा कसैले सोचेको छ त्यो कुराहरू?
ए बालेनमाथि आक्रमण अब
छैन नि। यिनीहरू बालेन प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्, तर बालेनलाई सुरक्षित कसरी राख्ने भन्ने यिनीहरूले सोचेकै छैनन्। बालेनको अवस्था त्यस्तो बनाएछन् यिनीहरूले,
भनेपछि बालेन अहिले असुरक्षित छन् गुरु।
असुरक्षित त छन् त बालेन,
कसरी ठ्याक्कै ल भन्नुहोस् त, कसरी असुरक्षित?
कसरी छैनन्? एउटा फेसबुकमा पोस्ट हालिसक्दा चाहिँ गणतन्त्र आदि ढल्छ, अहिले पुरै अवस्था खरानी बनाएपछि होइन? उहाँलाई अनि यो गणतन्त्रका दुई चारजना छन् नि त, केपी ओली, माओवादी, यो के के छ नि, यिनीहरूले छोड्लान् बालेनलाई? बालेन त नि हामीले पाएको एउटा हिरा हो, यो देशले पाएको हिरा हो।
हजुर।
अब यो बालेनलाई चाहिँ भोलि अप्ठ्यारो पार्छन् कि पहिले हिरालाई जोगाउन लगाउँ, पहिले जोगाउँ, उता आदि पक्षले उता देश जोगाउनतिर लागौँ यो अवस्थालाई, आदि पक्षले जेनजीले चाहिँ बालेनलाई पनि अब जोगाउनतिर लाग्नुपर्छ, किनकि मानस पटलमै अपराध लिएर आएका मान्छेहरू अझै जीवित छन्।
भनेपछि बालेनमाथि सुरक्षा थ्रेट छ अहिले।
त्यही भएर बालेन हामी सबैले सुरक्षित राख्नुपर्छ बालेनलाई है। मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने जेनजीका साथीहरू हो, तपाईँ हामी मिलेर बालेनलाई सुरक्षित राखौँ, किनकि यिनीहरूले राम्रा मान्छेलाई टार्गेट बनाउन सक्छन्, यिनीहरू नै नभएपछि हाम्रै पालो आउँछ भनेर अपराधीको मानस पटल भनेको सधैँ अपराधी नै हुन्छ। त्यही भएर धेरै विचार गर्नुपर्छ जेनजीले।
जस्तो जेनजिको यो आन्दोलनको नेतृत्व होइन, अब चाहिँ प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउनु पर्छ भन्ने छ 6 महिनाको लागि।
मेरो त पहिले हेर्नु, म अब जेनजीलाई मेरो
तर यता सुशीला कार्कीलाई उहाँले समर्थन दिनुभएको छ।
म भनिदिँदैछु तपाईँलाई, जम्मा मेरो अब जेनजीसँग 5वटा शर्त हो, मेरो कुरा मान्नुहुन्छ या मान्नुहुन्न, 5वटा मात्रै भनिदिन्छु म।
हो हो हजुर।
जेनजीकै प्रधानमन्त्री हुनुपर्छ, बुझ्नुभयो नि।
त्यति आलो काँचोले यो देशको धान्न सक्छ गुरु?
बुढालाई खोइ बुढालाई पनि 20 वर्ष 30 वर्षै दिउँ त, खोइ केही गरे बुढाले?
के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
दिएको होइन नै, दिएको हो कि होइन त?
होइन, अलिकता परिपक्व, अलिकता
वृद्धलाई पनि दिएको हो नि। घाटमा सुत्नु पर्ने बेलामा राज्यको सिंहासनमा सुत्ने उमेरसम्म दिएको हो कि होइन? हो नि।
हजुर।
हो, अब तपाईँले यसरी बुझ्नु, तिनीहरूलाई त दिउँ भने 25-26 वर्षको मान्छेलाई देश चलाउन दिँदाखेरि केही आपत्ति चाहिँ छैन, तर त्यो लेभलको मान्छे छान्नु पर्यो हामीले जेनजीभित्र, त्यो सक्षम म
होइन, कहिले छान्ने? टाइम सकिन लागिसक्यो।
24 घन्टाभित्रमा छानिदिन सक्छु, तर यहाँ घुसपेट भइसकेको छ। हेर्नु, त्यस्ता पात्रहरू छन् जेनजीमा, के सोच्नु भएको छ?
नेता छान्नै गाह्रो त्यसो भए।
सक्छ, त्यति छ पावर, तर यहाँ घुसपेट भएर बिग्रेको छ। र जेनजीकै कोही मान्छेलाई प्रधानमन्त्री कि बनाऊ, मेरो उद्देश्य एउटा है कि बालेनलाई प्रधानमन्त्री बनाऊ सिधै 5 वर्षको लागि, यो 1-2 वर्षमा आदि चुनाव सुनाव संविधान बनाउने आफूले, जेनजीले बनाउँछ, जेनजीको संविधान हो क्या।
त्यो त संविधानले मान्दैन गुरु, संविधानमा टेक,
अब के कुरो अस्तिको सरकारको संविधान, उनीहरूले आफूले लुट्नलाई बनाएको संविधान थियो। अब जेनजीको संविधानमा, जेनजीको संविधान भन्दैछु म, जेनजीको संविधानमा 5वटा कुरा समावेश हुनुपर्छ कि बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ एउटा, कि जेनजीकै कोही बनेर बालेनलाई विशेष रूपमा राखेर अगाडि बढ्नुपर्छ जेनजीले।
संविधान अनुसार चल्नु पर्यो, राष्ट्रपति हुनुहुन्छ।
म त बालेनै चाहन्छु, अझै सक्नुहुन्छ भने हामीले बालेनलाई तत्काल प्रधानमन्त्री बनाऊँ। जेनजीको संविधानभित्र यो हुन्छ कि बालेनले अब 5 वर्ष देश चलाउँछ, कुनै चुनाव हुँदैन, आफैले मन्त्री गृहमन्त्री छान्छ चलाउँछ।
होइन, बालेनले भनिसके गुरु, सुशीला कार्कीलाई बनाऊ, म मेरो उहाँलाई समर्थन छ भनिसके।
सुन्नु, म एउटा कुरो गरिदिँदैछु, यो विकल्प भएन भने सुशीला कार्की बनाउँदा हुन्छ, आफ्नो ठाउँमा छ। र दोस्रो कुरो मैले जेनजीसँग माग्ने एउटा यस्तो सहमति गर्नुहोस्, अब तपाईँहरू गर्दै हुनुहुन्छ भने भारत र चाइनालाई हाम्रो देशमा केही बनाउनु पर्यो भने अनुमति लिनुपर्ने अहिलेसम्म त्यो सिस्टम रहेछ। मैले सुन्नमा आएको केही चिजहरू उनीहरूलाई अनुमति माग्नुपर्ने खालको स्थिति रहेछ। त्यो अनुमति पूर्ण रूपमा खारेज गरौँ, हाम्रो देशमा हामी नै बनाउँछौँ, हाम्रै शैलीमा बनाउँछौँ, त्यो हिसाबले हामी जानुपर्छ भारत र चाइनासँग। त्यो पनि तपाईँहरूले विचार गर्नुहोला। र प्राचीन सभ्यतालाई आत्मसात गर्दै, धर्म संस्कृति र सभ्यतालाई पनि आत्मसात गर्दै एउटा हिन्दू राष्ट्र, हिन्दू बौद्ध किराँत अट्ने गरी हिन्दू राष्ट्र बनाउनुपर्छ जेनजीले। नभए यहाँ भोलि धर्म धर्मको बिच ठुलो युद्ध हुन्छ। अहिले जुन युद्ध भयो, अबको 15-20 वर्ष पछाडि पनि जेनजीले सोच्नुपर्छ, ठुलो धर्मयुद्ध गराउँछन्, लेखेर राख्दा हुन्छ। यदि हिन्दू राष्ट्र भएन भने ठुलो युद्ध गराइन्छन्, लेख्नु तपाईँहरू, अहिले बोलेको छु यो कुराहरू। त्यही भएर हिन्दू राष्ट्र अनिवार्य हुनुपर्छ। मैले 3वटा बुँदा सकेँ है। अब जेनजीले सक्षम युवा छान्ने हो, गर्ने हो भने 50 वर्ष उमेर कटेका सबै कर्मचारीहरूलाई निलम्बन गरेर भर्खरका युवाहरूलाई प्राथमिकता दिनुपर्छ। उनीहरू विदेश जानुभन्दा यही देशमा रोजगार पाउँछन्, होइन? त्यो 25 वर्षको युवाले एउटा रोजगार पायो भने 50 वर्षका बा विदेश जानुहुन्न, त्यही मान्छे 25 वर्षकोलाई पालिदिन्छ के देशमै बसेर।
जेनजीले यो तुरुन्त यो गर्नु पर्यो र अन्तिममा राष्ट्रपति हटाएर यो मलाई राजावादी चिन्ह भन्नु होला, किनकि हामी अहिले भावनामा बगेर हुँदैन, हामी संवेदनशील पनि हुन जान्नुपर्छ, किनकि देश एकदम सङ्कटको घडीमा पनि छ। यी कुराहरूलाई हामीले यति कुराहरू चाहिँ बुझ्नुपर्छ। हाम्रो आत्मा जलन हुँदैन, पस्न आनन्दले बस्न सकिन्छ। यी यावत कुराहरूलाई बुझेर मात्रै हामी अगाडि बढौँ।
हजुर, जस्तो अब आन्दोलन जताततै भयो होइन, सबै ध्वस्त भए भनौँ न है, नेताहरूका घर त ध्वस्त भइहाल्यो होइन।
हजुर, सबै भए।
अब चाहिँ के होला त? अबको भविष्य, देशको बागडोर अब कसले सम्हाल्छ, अब कतातिर जान्छ?
अबको मैले त तपाईँहरूलाई पहिले भनेको सेनाको हातमा देश जान सक्ने सम्भावना 80% छ। सङ्कटकाल लाग्न सक्छ। मैले धेरै अगाडिदेखि बोलिरहेको कुराहरू हुन्। सङ्कटकाल लाग्न सक्ने समय हो देशमा, जोखिम सेनाले देश हातमा लिन सक्ने सम्भावना 80% छ भनेर पहिलेदेखि नै भनेको। अब 20% म किन भन्न सक्दिनँ भने अब हेर्दै जानु, शनिबारको दिनदेखि मैले बिहानै फेसबुकमा पनि पोस्ट गरिदिएको छु। अब शनिबारभन्दा अगाडि यो 20% चान्स छ छिटोभन्दा छिटो मिल्नु। मैले एनजीलाई भन्नुको कारण शनिबारभन्दा अगाडि एनजीले प्रधानमन्त्री पायो भने पायो, नभए सेनाले देश हातमा लिन सक्ने सम्भावना बनेको छ। बुझ्नुभयो? भोलि असर गर्न सक्छ। त्यही भएर धेरै विचार गरेर अगाडि बढ्नुपर्छ जेनजी पुस्ता। सानो कुराले भोलि धोका होला, त्यो कुरोले पछि पछुताउनुपर्छ।
हजुर, भनेपछि छिटोभन्दा छिटो प्रधानमन्त्रीको लागि। हजुर,
ग्रह गोचर त्यही अनुसारको छ, त्यही अनुसार चल्नुपर्छ।
जस्तो जेनजिको नेतृत्व चाहिँ अब कुलमानको पनि कुरा आइरहेछ है, यहाँनिर कुलमान घिसिङले पनि गर्नुपर्छ।
भने यस्तो हो क्या, जम्मैले नेतृत्व बनाएर हुँदैन।
हर्क साम्पाङ फेरि यतातिर।
अहिले एकजनालाई बनाऊँ, सबैलाई नेतृत्व दिएर भोलि गृहमन्त्रीको हुन्छ, अर्थमन्त्रीको हुन्छ, भोलि हुनुपर्ने हर्क साम्पाङ नै हो, गोपी हमालै हो, होइन, हाम्रो कुलमान घिसिङै हो। ऊर्जा मन्त्री बनाउन पछि हाम्रो कुलमान घिसिङलाई प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने होइन नि।
हो,
अब त हामीसँग छ त सम्हाल्न सक्ने मान्छेहरू।
तर अहिले हर्क साम्पाङले अहिले नै म बन्छु भनेर भनिराख्नु भएको छ उहाँ।
हर्क साम्पाङलाई मैले भनेको मान्नुहुन्छ भने विकास मन्त्री हुन्छ नि, उहाँलाई चाहिँ त्यसमा नियुक्ति गर्नुपर्छ। किनकि एउटा उहाँलाई प्रधानमन्त्री मन्त्री बनाउने हो क्या उहाँलाई।
होइन, उहाँले त अहिले म प्रधानमन्त्री खोजिराख्नु भएको छ,
अहिले प्रधानमन्त्री हुने होइन उहाँ, तत्काल प्रधानमन्त्री किन नहुने भने उहाँ प्रधानमन्त्रीले त ऊ नै हुन्छ क्या, विकास मन्त्री हुने, एउटा चिजको विकास गरिसक्नुहुन्छ कि उहाँले, ठुलो देशमा आमूल परिवर्तन हुन्छ उहाँको कारणले, विकास होइन।
हुनु हुँदैन उहाँ जस्तो।
अनि त्यस पछाडि प्रधानमन्त्री हुनुभयो भने अनि देश सुन्दर बनाउन सक्नु भएन हर्क साम्पाङले। मैले चाहिँ अहिले सबै मिलाउन हर्क साम्पाङले पनि सक्नुहुन्छ, तर भोलि हर्क साम्पाङ विकास मन्त्रीको ठाउँमा कसलाई विकास मन्त्री बनाउने, को छ अर्को पात्र?
भनेपछि छ।
हामीले अहिले देखेको स्वरूप त यो मन्त्री हुन यी यी मान्छे लाग्छन् भनेर जनताले चुन्ने हो नि त, होइन? त्यो अनुसारको काम हर्क साम्पाङले, गोपी हमालले आफ्नो क्षेत्रमा कति राम्रो काम गर्दै हुनुहुन्छ, होइन? हो त्यो त्यति बुझौँ।
तपाईँ अब खुला रूपमा बोल्ने मान्छे होइन, अब भनिदिनुहोस्, अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ को हुनुपर्छ?
अहिले धोकाबाजी नगरौँ।
बालले त अस्वीकार गरिसके,
बालेनै हुनुपर्छ।
सुशीला कार्कीलाई दिइसके समर्थन,
यदि बालेन हुनुहुन्न भने रितेन्द्रलाई ल्याएर मोनार्की बनाइदिँदा हुन्छ। अनि रितेन्द्रले चुनाव गराएर अनि बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ।
हिरेन्द्र शाहलाई
बालेन हुनुपर्छ यो अब प्रधानमन्त्री।
अनि कुरा बाजी हो, यसरी त कसरी टुङ्गोमा बोकिन्छ?
कसरी टुङ्गोमा पुगिसक्यो। मैले भन्थेँ त कि मोनार्की ल्याउँ, रितेन्द्रलाई मन्त्री बनाएर बालेनलाई प्रधानमन्त्री, बालेनलाई प्रधानमन्त्री बनाउन अहिलेलाई, विकास मन्त्री भोलि हर्क साम्पाङलाई बनाऊ, अर्थमन्त्री ज्ञानेन्द्र शाहीलाई बनाऊ, हाम्रो गृहमन्त्री दुर्गा प्रसाईलाई बनाऊ।
उता हर्क साम्पाङलाई हुनु पर्यो भनेर यहाँ हातपात भइसक्यो, कुटपिट भइसक्यो सडकमा।
हो यसरी छिरौँ न सबै मिलाएर, ठुल्ठुलो मान्छेहरू जति मिलेर। हामीसँग थोरै छ अनुहार, युवाहरूको थोरै ठुलो अनुहार छैन, यत्र बच्चाहरूको पनि ट्यालेन्ट छ होइन, जेनजीहरूको पनि ट्यालेन्ट दिमाग खतरा खतरा छ।
दुर्गा प्रसाई चाहिँ जेनजीतिर पर्दैन है, फेरि दुर्गा प्रसाई चाहिँ जेनजीतिर पर्दैन।
हजुर पर्दैन, तर अभिभावक त अलिकति ठुला मान्छे पनि चाहिन्छन् क्या, सबै बच्चै बच्चा होइन, एक दुईजनालाई जस्तो बालेन हर्क राम्रो काम गर्नेलाई त राखिदिनु पर्यो
भनेपछि तपाईँको चाहिँ सुशीला कार्कीलाई समर्थन छैन।
छ। अब अन्तिम विकल्प भएन भने उहाँ नभए पनि अब मोनार्की राख्नुपर्ने स्थिति आउन सक्छ। यही मैले देखेको।
हजुर,
उहाँ फेरि नरिसाउनै कोही पनि।
होइन, क्लियर कुराकानी गर्दाखेरि किन रिसाउनु?
त्यही भएर मैले त पहिलेदेखि तपाईँहरूलाई भनेका कुराहरू सबै यिनै हो।
तर बालेनले यहाँनिर अस्वीकार चाहिँ किन गर्यो होला गुरु, ल भन्नुहोस्, अन्तरिम सरकारको प्रधानमन्त्री हुन बालेनले किन अस्वीकार गर्यो?
म त्यो भन्न सक्दिनँ। उहाँको चतुर्याई उहाँको बठ्याइ, उहाँको दिमाग, उहाँको पढाइ, उहाँको लेखाइ, उहाँको संस्कारले उहाँको मानसपटलमा जे हाल्छ त्यही उहाँले गर्नुहुन्छ।
भनेपछि यहाँनिर चाहिँ अलिकति बाठो देखिए बालेन शाह।
त्यो बठ्याइ चाहिन्छ के हो?
धेरै बाठा रहेछन् भन्ने छ कि अहिले बालेनलाई।
त्यही भएर त प्रधानमन्त्री बनाऊँ भनेको त। फेरि प्रधानमन्त्री चाहिँ लट्ठी टेकेर हिँड्ने कृपया नबनाइदिनु होला। त्यो बनाउन जेनजीलाई म अनुरोध गर्छु, यही हो मेरो विनम्र अनुरोध।
हजुर। अरू के विषय? अरू के विषय?
तपाईँले रवि छुट्छन् भन्नुभएको थियो भन्नेबाट जानुभयो।
ल, तपाईँले रवि लामिछाने चाहिँ छुट्छन् अब छिट्टै, यहीँ धेरै बस्दैनन् भन्नुभएको थियो। रवि लामिछानेलाई हेर्नु त अब जेनजी युवाहरूले जेलबाट खोजेर बाहिर ल्याए।
अनि जेनजीहरूले होइन र सुरक्षा दिन नसकेर चाहिँ प्रहरीले घर पठाइदिएको रहेछ। श्रीमती
यो तपाईँले भने चाहिँ मिल्यो है, उहाँ चाहिँ छिटै छुट्नुहुन्छ।
छुट्छ, मैले त भनेको तपाईँहरूलाई भनेको होइन र, जसरी पनि छुटे नि, छुटे कि छुटेन नि यति भन्नु न।
छुटे छुटे छुटे।
कानुनले छुटाएन त ठिक छ, तर छुटे नि त, आयो घर सकियो नि, छुटे नि, छुट्छन् भने हो नि तपाईँहरूलाई, छुट्छन् भने हो नि, छुटे नि, भयो त।
आए घरमा छन् अहिले, मजाले घरमा बसिरहेका छन्। हो। यस्तो पनि समय आउँदो रहेछ है, मतलब
ग्रहले दिएपछि जे पनि हुन्छ। हेर्नु,
यो देशको ग्रहै यस्तो भएर हो कि
अब शनिबारदेखि अझै हेर्नु न तपाईँहरू, ग्रहले कसरी मान्छेलाई के गर्छ शनिबारदेखि
भन्नाले सकारात्मक रूपमा कि नकारात्मक?
हेरौँ, सबैले हेरौँ। धेरै अप्ठ्यारो छ क्या, मैले त्यही भएर छिटोभन्दा छिटो व्यवस्थापन मिलाउनतिर लाग्नुपर्छ भनेको।
भनेपछि अब आउने शनिबारभन्दा पछाडि चाहिँ ग्रहहरू
अलिक अप्ठ्यारो हुनसक्छ, त्यही भएर छिटै मिलाउँ हामी, जे मिलाउनु छ।
हजुर।
अबको ग्रह गोचर मैले त भनेको छु 8 वर्ष पाप कर्तरी दोष अस्ति लाग्छ, भयावह स्थिति आउँछ होइन। यो असारदेखि यता गाह्रो छ है, धेरै गाह्रो छ है भन्दै आएको हो नि, तपाईँहरूलाई भने। अझै पनि यो 8 वर्ष चारीले धेरै दुःख कष्ट हामीलाई दिन्छ, नदिने हुँदैन। तर हामीले यति कुराहरू के बुझ्न जरुरी छ भने अब तपाईँहरू यति भइसकेपछि हामीले भनेका ज्योतिष विज्ञानले भनेका कुराहरू मान्नुहुन्छ या मान्नुहुन्न तपाईँहरूको कुरा, किनकि मैले ठोस प्रमाणसहित धेरै अगाडिदेखि बोलेका कुराहरू नि आज सबै परिणत भयो, पुरा भयो हो नि। त्यही भएर ज्योतिष विज्ञानलाई पनि विशेषतः हजुरहरूले दिमागमा राख्न जरुरी छ।
हजुर। अब ज्योतिष विज्ञानकै कुराकानी गर्ने हो भने देउबाका ज्योतिषले भनेका थिए देउबा चाहिँ सम्भवतः 6 चोटि प्रधानमन्त्री हुनुहुन्छ भन्ने उहाँले भविष्यवाणी गर्नुभएको थियो।
झन्डै बिचरा हड्डी नै नभेटिने गरी चुटे,
अब प्रधानमन्त्री बन्नुहुन्न उहाँ?
अब कसले बनाउँछ उहाँलाई प्रधानमन्त्री चाहिँ कसले बनाउँछ? अब कस्तो कुरो गर्नुभएको तपाईँले, सक्यो क्या, मैले पहिले भनेको।
होइन, संसद विघटन भएको छैन नि त गुरु, संसद विघटन भएको छैन, राष्ट्रपतिले विघटन गर्नु भएको छैन।
अब फेरि तिनलाई नै दिने हो भने चाहिँ महाभारतै जस्तो देशमा सुरु हुन्छ, लेख्नु तपाईँ। यो 8 वर्ष धेरै डेन्जर एरियामा छौँ हामी, त्यसमा पनि मैले 82 र 83 अझै गाह्रो छ पहिले भनिदिएको।
भनेपछि अब अलिकता सङ्कटको स्थिति पनि आउन सक्छ देशमा।
आउन सक्छ, डर देखाएको होइन, जोगियौँ हर कुरोमा, राजनीतिक क्षेत्रमा मात्रै होइन, भोलि के हुन्छ भन्ने चिन्ता छ, देश जोगिन्छ जोगिँदैन त्यो पनि चिन्ता गर्नु पर्यो।
होइन, बाहिरी शक्तिले अट्याक गर्ने हो कि भारत, चिन?
मैले पहिले भनिदिइसकेको, पहिले भनेको बाहिरी शक्तिहरूबाट ठुलो अप्ठ्यारो स्थितिहरू देखा पर्न सक्छ भनेर पहिले नै भनेको छ। अहिले त्यही स्थितिहरू देखा पर्न खोज्दैछन्, तर त्यो हुन दिनु हुँदैन हामीले।
हो। होइन, भारतीय सेनाहरू पनि नेपाल आइरहेको भन्ने समाचारहरू पनि आइरहेछन्।
अब पहिले अमेरिका त ल्याएर कति राखेका छन् गगन थापाहरूले, त्यो चाहिँ थाहा छैन है। अब मलाई त्यो विषयमा चाहिँ जानकारी भएन, अमेरिकी सेना पनि छन् कि भन्ने खालको हल्ला त एकपल्ट एमसिसीमा आएको थियो। अब इन्डियाले पनि ल्याउने हो भने यो देश त अनि के हुन्छ आफै सोच्नु न।
भनेपछि अब देश चाहिँ गम्भीर सङ्कटमा परेको छ यतिखेर।
त्यही भएर होइन, गम्भीर होइन, ठुलो सङ्कट हो यो। अबुझ भएर हुँदैन, भावनामा बगेर यो देश बन्दैन। धेरै सोच विचार बुद्धिजीवी व्यक्तित्वहरूसँग छलफल होइन, सबैसँग छलफल गर्न जरुरी देखिएको छ।
हजुर, अब हामी अन्तिममा पनि छौँ गुरु, अन्तिममा के भन्नुहुन्छ आम नेपाली दर्शकलाई?
कृपया सबैजना जोगिनु होला। एउटा दुःखको घटना देशमा घटिसकेको छ र अरूको दुःखका घटनाहरू ग्रह गोचर एकदम बिग्रेका कारणले हामी सतर्कता अपनाएरै बसौँ। जे पनि प्राकृतिक घटनाहरूदेखि लिएर तपाईँलाई मैले वायुयान दुर्घटनादेखि लिएर अग्निको भयदेखि लिएर सबै कुराहरू पहिले बताइदिएको भिडियोहरू पनि छन्, हेर्नुहोला है। सर्वप्रथम हामी जोगिनै पर्छ केही समयको लागि, सबै जोगिनु होला र सबै कोही डराउनु पर्दैन। अब देश 2032 देखि उता नेपाल स्वर्ग जस्तै हुन्छ, केही चिन्ता नलिनु होला। 2032 देश जोगायौँ भने 2032 देखि उता नेपाल नेपालकै जस्तो हुन्छ, चिन्ता नलिनु मैले भनेर धेरै अगाडिदेखि बताएको छु। अहिले 25 भयो, 26, 27, 28, 29, 30, 31, 32, ठ्याक्कै 7 वर्ष बाँकी रहेछ। विचार गर्नुहोला मेरा कुराहरू, मनन चिन्तन हजुरहरूले गर्नुहोला। धेरै राम्रो दिन आउँछ, त्यसको लागि अहिले देश जोगाउँ, भाइ फुटे गवार लुटे काम नगरौँ, यही भन्न चाहन्छु। ग्रह गोचर अब 7 वर्ष पछाडि यो देश धेरै राम्रो हुन्छ, लेखेर राख्नुहोला। यही
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
जय शम्भु, हर हर महादेव।